ह्या बनाउँदिनँ म यस्तै भिडियो सिडियो। आफ्नो टिमले चाहिँ गु जस्तो खेल्छ अनि के भिडियो बनाउने त नि, बनाउँदिनँ म त। ए तपाईँहरू अझै यहीँ हुनुहुन्छ? एनालाइसिसको भिडियो हेर्नुपर्ने हो तपाईँहरूलाई। के गरौँ त नि अब, एनालाइसिसको भिडियो बनाऊँ त नि है। ल एनिवे म एकचोटि रेडी हुन्छु, एकदमै रिस उठिरहेको छ मलाई होइन। मलाई हल्का एकछिन चाहिँ रेडी हुन टाइम दिनुहोस् अनि बल्ल यो भिडियो चाहिँ सुरु गरौँला है त। सो अलराइट गाइज, अब भिडियो बनाउन त मन छैन होइन, त्यही पनि बनाऊँ है। सो सिधै गेममा जम्प इन गरौँ है हामी चाहिँ। अब होमवर्कको कुरा गरौँ है त। पहिला गेम सुरु गर्नु अगाडि चाहिँ मैले मेरो प्लेयरहरूलाई चाहिँ म यस्तो यस्तो खालको असाइनहरू गराउँछु, मेरो अपोनेन्टहरू चाहिँ यस्तो खालको गेम खेल्छ, यस्तो कुराहरूमा हामीलाई चाहिँ हर्ट गर्न सक्छ। सो मैले चाहिँ होइन यिनी मेरो प्लेयरहरूलाई चाहिँ यतातिर चाहिँ यस्तो गर, अलिकति बढी ख्याल गर, यतातिर चाहिँ अलिकति बढी इम्प्रुभ गर, यतातिर चाहिँ अलिकति बढी हेभी हो भनेर जुन त्यो एउटा होमवर्क गरेर जुन त्यो एउटा प्लान बनाएर चाहिँ एक्जिक्युट गरौँ भनेर जुन त्यो आउने जुन सिनारियो हुन्छ नि, त्यो चाहिँ आर्ने स्लटले चाहिँ एकदमै राम्रो गरिरहेको थियो कि उसको होमवर्क होइन। वेराज टेन ह्यागको कुरा गर्नुपर्ने हो भने टेन ह्याग चाहिँ हाम्रो 2 वर्ष भइसक्यो टिममा इम्प्लिमेन्ट भइसकेको, एज अ म्यानेजर लिड गरिराखेको हाम्रो टिमलाई होइन। तर उसको होमवर्क गर्ने बानी नै छैन क्या। लास्ट सिजन चाहिँ अब लक्किली अब के अरे हामी चाहिँ अनडिफिटेड गयौँ 3वटा गेमहरूमा होइन। तर यो सिजन उसले चाहिँ होमवर्क गरेको छैन कि। हाम्रो फर्स्ट सिजनमा पनि उसले लिभरपुलको गेममा खेल्नको लागि चाहिँ होमवर्क नगरिकन आएको थियो होइन। यो सिजन पनि उसले चाहिँ आफ्नो टिमलाई चाहिँ यत्तिकै होमवर्कै नगरिकन लिएर आएको चाहिँ देखिन्छ है। किनभने आर्ने स्लटको चाहिँ एकदमै राम्रो होमवर्क गरेको देखिन्छ। म त्यसको बारेमा चाहिँ रिजन भन्छु होइन। आर्ने स्लटले चाहिँ एकदमै राम्रो होमवर्क गरेको देखिन्छ किनभने आर्ने स्लटलाई थाहा छ किन म्यान्चेस्टर युनाइटेड चाहिँ अलिकति सिट ब्याक गरेर डिफेन्सलाई कम्प्याक्ट राखेर खुम्चाएर राखेर 4वटाको ठाउँमा 5वटा 6वटा डिफेन्डरहरू चाहिँ इम्प्लिमेन्ट गरेर होइन, सिट ब्याक गरेर कम्प्याक्ट राखेर चाहिँ खेल्छ। सो हामीले चाहिँ उनीहरूको डिफेन्स लाइनलाई चाहिँ खोल्नको लागि चाहिँ हाम्रो विङ्गरहरूलाई चाहिँ यसरी चाहिँ बाहिर बाहिर बसालेर खेल्नुपर्छ भनेर चाहिँ उसले प्रष्ट चाहिँ जुन त्यो अर्डर दिएको चाहिँ देखिन्थ्यो क्या। सो गेम सुरु भयो। गेम सुरु हुँदा बित्तिकै यता के अरे राइट साइडमा मो सालालाई चाहिँ एकदमै पर खेलेर स्ट्रेच गरिरहेको थियो हाम्रो डिफेन्स लाइनलाई भने चाहिँ यता लेफ्ट साइडमा चाहिँ लुइस दियाज हो कि को हो त्यो, अब लुइस दियाज नै होला, लुइस दियाज चाहिँ एकदमै लेफ्ट एकदमै पर लेफ्ट साइडमा खेलेर चाहिँ हाम्रो डिफेन्स लाइन चाहिँ स्ट्रेच गरिरहेको थियो क्या। सो हाम्रो डिफेन्स लाइन चाहिँ यसरी खुलेको भएर पनि होइन उनीहरूलाई चाहिँ बिचबाट चाहिँ आफ्नो अट्याकलाई चाहिँ इम्प्रुभ गर्न अथवा अट्याकलाई चाहिँ बिल्ड गर्न चाहिँ एकदमै हेल्प गरे क्या उनीहरूलाई होइन। सो यसरी चाहिँ बुझिन्छ क्या आर्ने स्लटहरू अनि अरू पेप गार्डियोलाहरू, आर्टेटाहरू र हाम्रो म्यान्चेस्टर युनाइटेडको एरिक टेन ह्यागमा चाहिँ के खालको डिफ्रेन्सहरू छ भनेर चाहिँ यसरी बुझिन्छ क्या। हाम्रो अपोनेन्टहरूलाई चाहिँ प्रपर होमवर्कहरू गरेर आउँछ, प्रपर ट्याक्टिक्सहरू बोकेर झोलामा बनाएर कपी बनाएर नोटबुक बनाएर प्रपर तरिकाले प्रपर प्रिपेयर भएर इक्जाम दिन आउँछ भने हाम्रो एरिक टेन ह्याग चाहिँ ब्याक बेन्चर जस्तो ए पेन बोक हिँड, पेन बोक अनि त्यो एडमिट कार्ड भन्छ कि के भन्छ त्यो प्रवेश पत्र बोक हिँड, जे हुन्छ हुन्छ, इक्जाम दिने बेला क्वेसन पेपर हेरेपछि एन्सर त्यसै आउँछ भने जस्तो चाहिँ एरिक टेन ह्यागले चाहिँ आफ्नो टिमलाई प्रिपेयर गर्छ क्या। मैले एरिक टेन ह्यागको एउटा गेममा चाहिँ होमवर्क गरेको देखेको छैन होइन। वेराज ट्याक्टिक्सको कुरा गर्नुपर्दा एक दुईवटा गेमहरूमा मात्रै ट्याक्टिक्स देखिरहेको छु मैले उसको होइन। अब उसको खास अब प्लेइङ स्टाइल चाहिँ हाई पोजिसन बेस्ड अनि सर्ट पासेसहरूमा चाहिँ एकदमै हाई लाइनमा गएर चाहिँ प्रेसिङ गरेर चाहिँ मिड ब्लकमा चाहिँ डिफेन्स लाइनलाई राखेर चाहिँ डिफेन्स गरेर खेल्ने खालको गेम प्ले हो एरिक टेन ह्यागको भन्छ होइन। मैले त्यो खालको फुटप्रिन्टहरू अथवा ब्लु प्रिन्टहरू चाहिँ मैले एउटा अथवा दुईवटा गेमहरूमा मात्र देखिरहेको छु क्या। सो मेरो क्वेसन भनेको चाहिँ उसले चाहिँ आफ्नो खालको फुटप्रिन्ट अथवा ब्लु प्रिन्ट देखिने खालको गेमहरू चाहिँ कहिले खेलाउँछ क्या। अब उसलाई प्लेयर नदिएको होइन, हामीले यत्रो 150 मिलियनभन्दा बढीको प्लेयरहरू साइन इन गरेर दिइसक्यौँ होइन, तर पनि उसको आफूले खेलाउनु खोजेको खालको फुटबलहरू देखिँदैन क्या। त्यो खालको झलकहरू चाहिँ अहिलेसम्म मैले देखेको छैन नै भनौँ होइन। अब गेममा गरेका हामीले गल्तीहरूको बारेमा चाहिँ कुरा गरौँ है त। हाम्रो एक नम्बरमा रहेको गल्तीहरू भनेको चाहिँ म्यान मार्किङ नै हो क्या। सो हाम्रो चाहिँ अपोनेन्टको हाफमा पनि फाइनल थर्डमा जाँदाखेरि या त हाम्रै हाफमा पनि आउँदाखेरि बक्सेसभित्र चाहिँ हाम्रो डिसिजन मेकिङ चाहिँ एकदमै कमजोर छ क्या।
जहाँ चाहिँ हाम्रो आज जर्कजी अनि गार्नाचो, ब्रुनो फर्नान्डेसले चाहिँ मिठो एक एकवटा चान्सहरू चाहिँ पाएको देख्थेँ होइन। मार्कस रासफोर्डको पनि चान्स देखिरहेको थियो, तर हामीले चाहिँ त्यो चान्सेसहरूलाई चाहिँ बढी गर्न सकिएन क्या। अब I don't know, मैले स्ट्याट्सहरू चाहिँ पल्टाएर हेरेको छैन होइन। सो एक्सजीहरू, मिसपासहरू के अरे अनि बिग चान्सेस क्रिएटेडहरू चाहिँ हाम्रो कति छ, मैले चाहिँ त्यो हेरेको चाहिँ छैन स्टार्टहरू पल्टाएर। तर यो गेममा चाहिँ एकदमै थोरै थियो भन्छु है मैले। बिलो एकको नै एक्सजी थियो होला अथवा त्यसपछि गएर अनि के अरे एक्सपेक्टेड गोल्स रिटर्न चाहिँ पनि बिलो एककै, अनि हाम्रो बिग चान्सेस क्रिएटेडहरू पनि एक या एकभन्दा धेरै चाहिँ थिएन, छैन जस्तो चाहिँ मलाई लाग्छ है। सो हाम्रो मेन गल्ती अथवा कमजोर भनेको नै हाम्रो फाइनल थर्डमा गएर चाहिँ अलिकति बढी क्लिनिकल नहुनु अनि डिसिजन मेकिङहरू नराम्रो हुनु, त्यो चाहिँ हाम्रो अपोनेन्टको बक्समा पनि अनि आफ्नै बक्समा पनि चाहिँ त्यो खालको गल्ती देखिन्छ है। अब ठिक छ ल, अपोनेन्टलाई अट्याक गर्नु जाँदाखेरि चाहिँ गोल नहान्नुसम्म चाहिँ हामीलाई खासै त्यस्तो हार्म गर्ने चाहिँ देखिँदैन, तर डिफेन्ड गर्ने बेलामा चाहिँ हामीले चाहिँ मिस्टेक गऱ्यो भने चाहिँ हामीलाई सिधै 3 पोइन्ट्सले चाहिँ हार्म गर्छ क्या। सो डिफेन्स गर्ने बेलामा चाहिँ अपोनेन्टले अट्याकिङ गरेको बेलामा चाहिँ अलिकति काम एन्ड कम्पोजर भएर फल ब्याक गरेर, सबैजना फल ब्याक गरेर टाइमली रनहरू निकालेर चाहिँ डिफेन्ड गर्ने होइन। अनि त्यो 1v1लाई चाहिँ मार्किङ गरेर चाहिँ यता राइट साइडबाट अट्याकिङ बिल्ड भइरहेछ भने लेफ्ट साइडमा आएको अपोनेन्टहरूलाई चाहिँ ट्र्याक ब्याक गर्ने, 1v1हरू मार्किङ गर्ने, अथवा लेफ्ट साइडबाट अट्याकिङ बिल्ड भएर आइरहेछ भने चाहिँ राइट साइडमा रन लिएको अपोनेन्टहरूलाई चाहिँ ट्र्याक गरेर 1v1मा चाहिँ कभरअप गरेर चाहिँ बल क्लियर गर्ने खालको गेमहरू खेले पो हुन्छ। हामी त्यस्तो खालको गेम कहिले नि खेलिँदैन क्या। सो मेरो गुनासो भनेको चाहिँ यही हो क्या, राइट साइडबाट अट्याकरहरू बिल्ड भएर आयो भने लेफ्ट साइडको अट्याकरहरू चाहिँ, अपोनेन्टको अट्याकरहरू चाहिँ कम्प्लिटली खाली छोडिन्छ हामीले। अनि लेफ्ट साइडबाट अट्याकिङ बिल्ड भएर आयो भने राइट साइडबाट रन लिएर आएको अपोनेन्टको स्ट्राइकरलाई चाहिँ हामीले कम्प्लिटली खाली छोडिन्छ क्या। सो त्यस्तो कुरामा चाहिँ अलिकति म्यान मार्किङ बढी गर्नु पऱ्यो होइन। आज लुइस डियाजको दुई दुईचोटि खाली थियो यार, त्यस्तो खालको डिफेन्डिङ गरेर त्यस्तो खालको प्याथेटिक र त्यो चप्पलै निकालेर हान्ने खालको त्यो रिस नै उठ्ने खालको त्यस्तो खालको डिफेन्डिङ चाहिँ नगरौँ अबदेखि होइन। सो यो भयो एउटा गल्तीको बारेमा। अनि अर्को गल्ती भनेको चाहिँ हामीले चाहिँ पासलाई रिलिज गर्न जाने छैनौँ कि अहिलेसम्म होइन, किनभने कोबी माइनोले अब अर्ली पासहरू रिलिज गरिरहेछ होइन, ब्रुनो फर्नान्डेस त्यत्तिकै आत्तिएर चाहिँ त्यो हलिउड पास अनि अर्ली रिलिजहरू थ्रु बल्सहरू त्यत्तिकै फाल्न खोजिरहेछ। वेयरएज गार्नाचोलाई कति बेला फाल्ने हो भनेर डिसिजन मेकिङ गर्दा गर्दै उसको पासहरू चाहिँ ढिलो भइरहेछ। मार्कस रासफोर्ड त गेमभरि मैले एउटा मोमेन्टभन्दा देखिनँ क्या। अब I don't know Marcus रासफोर्डको चाहिँ अब यसरी पर्फर्मेन्स चाहिँ तल झर्नु, दिनदिनै तल झर्नुको रिजन चाहिँ के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। सायद उसको नयाँ कन्ट्र्याक्ट पाएर पनि हुनसक्छ अथवा उसको चाहिँ अब मन अन्तैतिर हुन पनि सक्छ, त्यो चाहिँ अब उसलाई नै थाहा होला होइन। तर मार्कस रासफोर्ड चाहिँ अलिकति म्यान्चेस्टर युनाइटेडको टिमसँग अलिकति सिङ्क्रोनाइज नभए जस्तो चाहिँ देखिन्छ है, किनभने मैले यो गेममा पनि उसको चाहिँ त्यो पासिङ होइन, अनि त्यसपछि ट्र्याक ब्याक, रनिङ अनि प्रेसिङहरू चाहिँ अलिकति एकदमै बिलो एभरेज टिमको जस्तो नै देखेँ क्या। बरु त्योभन्दा चाहिँ बरु हाफमा आएको टोबी कोलियर भाइको चाहिँ बरु राम्रो पर्फर्मेन्स देखिरहेको थिएँ मैले होइन। त्यसपछि गएर अमाद डियालो पनि एकदमै स्ट्रेट फरवर्डको गेमहरू खेलिरहेको थियो, तर रासफोर्डले चाहिँ अलिकति एक्सपेक्टेसनमा चाहिँ लिभ अप नगरेको चाहिँ देखिन्छ होइन। सो मेरो चाहिँ एरिक टेन हागलाई त्यही क्वेसन हो क्या, के अरे एन्टोनीलाई त्यत्रो दुई दुई वर्ष चाहिँ तैँले ब्याकअप गरिस् होइन, यो सिजनमा आएर चाहिँ उसलाई छोडिराखेको छस् भने रासफोर्डलाई पनि त्यही खालको बिहेभियर देखाउनलाई चाहिँ एरिक टेन हागलाई चाहिँ के गर्नुपर्ने हो क्या होइन। किनभने रासफोर्डको पर्फर्मेन्स चाहिँ दिन बाई दिन चाहिँ डे बाई डे चाहिँ तल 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 उसको स्ट्यान्डर्ड अफ पर्फर्मेन्सहरू चाहिँ तल तल झरिराखेको देखिन्छ क्या। यो मैले मात्र भनेको होइन, हरेक युट्युबरहरू, हरेक फुटबल इन्थुजियास्टहरू, हरेक म्यान्चेस्टर युनाइटेडको फ्यानहरूले भनिराखेका छन्, क्वेसन गरिरहेका छन् होइन हाम्रो म्यानेजरलाई। सो हाम्रो म्यानेजर चाहिँ यो कुरामा चाहिँ अलिकति क्वेसनेबल हुन पर्यो होइन। सो उसलाई चाहिँ उसको हात समातेर, सानो बच्चालाई हात समातेर गाइड गरे जस्तो चाहिँ कहिलेसम्म गर्ने क्या, कहिले उसको हात छोडेर उसलाई आफ्नै ओन के अरे you can live on your own भनेर चाहिँ छोडिदिने क्या होइन। रफ वाइल्डमा चाहिँ उसलाई छोड्न पर्यो अब चाहिँ होइन। सो कुनै प्लेयरहरूलाई पनि फेभरेटिजम गरेर चाहिँ भएन। अनि अर्को कुरा मैले देखेको भनेको चाहिँ हामीलाई जोसुवा जर्जीले मात्रै चाहिँ फाइनल थर्डमा गएर चाहिँ इनपुटहरू चाहिँ दिँदैन है, रिटर्नहरू, अट्याकिङ रिटर्नहरू चाहिँ दिँदैन जस्तो चाहिँ मलाई लाग्छ है। किनभने जोसुवा जर्जीको गेमको ट्रेड के हो भने उसलाई चाहिँ अब यस्तै स्ट्रङ अपोनेन्टहरूको केसमा चाहिँ हामीले मिडफिल्डमा बढी नम्बरहरू पुटअप गरेर चाहिँ नम्बरहरू बढाएर, आफ्नो प्लेयरहरू बढाएर चाहिँ बल विन गर्ने चान्सेसहरू बढाएर चाहिँ अनि बल्ल त्यसपछि बल विन गरिसकेपछि काउन्टर अट्याक फाइन्ड आउट गरेर राइट विङबाट हुन्छ कि लेफ्ट विङबाट हुन्छ, काउन्टर अट्याक फाइन्ड आउट गरेर अट्याक लिड भइसकेपछि उसलाई चाहिँ बल्ल बक्समा गएर चाहिँ ओ त रेडी भई हामीले हाम्रो विङ्गर्सहरूले चाहिँ तँलाई बल फिट गर्छ भन्ने खालको त्यो खालको चाहिँ प्रोफाइल भएको चाहिँ प्लेयर हो क्या जोसुवा जर्कजी होइन। सो हामीलाई चाहिँ होइल्यान्ड नै चाहिन्छ क्या हाम्रो नम्बरहरू निकाल्नको लागि। अब आजको गेमहरूमा पनि मैले होइल्यान्डलाई कति मिस गरिरहेको थिएँ होइन, सायद होइल्यान्ड भएको भए चाहिँ यो चान्स चाहिँ बढी गर्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। तर यो गेममा चाहिँ होइल्यान्ड नखेलेर जोसुवा जर्कजी पनि खेलेको पनि ठिकै हो, किनभने यस्तो गेमहरूमा मैले अघि नै भने जस्तै त्यो जोसुवा जर्कजीको ट्रेडहरू नै काम लाग्छ रादर देन रासमस होइल्यान्ड। अनि रासमस होइल्यान्डको ट्रेडहरू पनि काम लाग्छ, तर बिगर इम्प्याक्ट चाहिँ जोसुवा जर्कजीको ट्रेडले चाहिँ दिन्थ्यो। सो यो कुरामा चाहिँ मलाई केही पनि गुनासो छैन होइन। सो हाम्रो टिमको चाहिँ गेम पर्फर्म गरेको रेटिङको कुरा गर्नुपर्दा चाहिँ म एकदमै बिलो 5 अथवा 4 नै दिन्छु है, किनभने this is not the game that I expect to be होइन। यस्तो तरिकाले चाहिँ हामी हारौँ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ क्या, किनभने जिम राटक्लिफले होइन आफ्नो खल्तीबाट त्यत्रो पैसा झिकेर इन्भेस्ट गरेको छ होइन। सबै प्लेयरहरू चाहिँ हाम्रो म्यानेजरको चोइसकै प्लेयरहरू किनेर ल्याएर दिएछ क्या। फाइनेन्सियल फेयर प्लेहरू अनि यो के अरे पिएसआरको रुल्सहरूको मतलब गरेको छैन, मतलब गरेको छैन भन्दा नि तिनीहरूको बाउन्ड्रीमै बसेर चाहिँ उसलाई आफूले मन परेको, आफूलाई काम गर्न मन लागेको प्लेयरहरू चाहिँ लिएर दिएछ होइन। आज 3वटा साइनिङ पनि स्टार्ट गरेको थियो क्या आजको गेममा चाहिँ होइन। सो मैले चाहिँ यस्तो खालको प्याथेटिक प्ले गेम प्ले अथवा यस्तो खालको पर्फर्मेन्स भन्दा चाहिँ अलिकति बेटर नै एक्सपेक्ट गरेको थिएँ मैले आफ्नो टिमबाट। तर अब अफसोस त्यो चाहिँ डेलिभर गर्न सकेन एरिक टेन हागले होइन। उसको ट्याक्टिकल चेन्जेसहरू पनि केही पनि देखिनँ मैले योपालि होइन अनि आजको गेममा। र त अनि उसको चाहिँ त्यो सब्सटिट्युटहरू पनि मैले खासै बुझिनँ क्या, किनभने रासफोर्डको त्यो सोफा स्कोरको रेटिङ अथवा अरू गेममा चाहिँ अब अरू एपहरूमा चाहिँ उसलाई राम्रै ठिकठाकै रेटिङ दिइराखेको छ होला होइन। आम स्योर उसलाई चाहिँ राम्रै रेटिङ दिइराखेको छ, तर मेरो अनुसार चाहिँ रासफोर्डले चाहिँ अलि राम्रो चाहिँ खेलेन क्या, किनभने रासफोर्डलाई चाहिँ अलिकति टेन हागले ब्याक गरे जस्तो होइन, उसलाई चाहिँ फेभरेटिजम गरे जस्तो देखिरहेको थियो क्या गार्नाचोलाई निकालेर अमाद डियालोलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ होइन। सो यसरी फेभरेटिजमहरू गर्नु चाहिँ भएन होइन। त्यही हो, अब सिधा सिधा स्ट्रेट फरवर्डको फुटबल खेलौँ अबदेखि चाहिँ डिफेन्डरहरूलाई डिफेन्डिङ गर्न लगाऊँ अनि मिडफिल्डरहरूलाई चाहिँ बल पासहरू गर्न लगाऊँ, स्ट्राइकर अथवा विङ्गरहरूलाई चाहिँ चान्सेसहरू क्रिएट गर्ने, चान्सेसमा चाहिँ गोलहरू गर्ने, यस्तो खालको सिम्पल खालको फुटबलहरू चाहिँ खेलौँ भनेर चाहिँ इन्स्ट्रक्ट गरौँ है अबदेखि चाहिँ। सो अल राइट गाइज, आजको म्यान्चेस्टर युनाइटेड भर्सेस लिभरपुल जुन चाहिँ भर्खरै ओल्ड ट्राफर्डमा भएको थियो त्यो म्याचको चाहिँ पोस्ट म्याच रियाक्सन अथवा रिभ्यू चाहिँ मैले भर्खरै भिडियो चाहिँ अपलोड गरेको छु। तपाईँहरूलाई अब अभियसली हार्ट ब्रेक भइराखेको होला होइन। अब यत्रो ठुलो अपोनेन्टले त्यो बेलादेखिको 1982देखिको, सरी 1882, 1892देखिको हाम्रो one of the biggest rival, one of the biggest होइन, हाम्रो बिगेस्ट नै राइभल हो लिभरपुलले होइन। उनीहरूले हामीलाई नै होममा आएर 3-0को गोल गरेर थ्री पोइन्ट सबै लगेर जाँदा चाहिँ अभियसली मन दुख्छ नै होइन। तर हामी चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान भएको कारणले चाहिँ योभन्दा त कति डिभास्टेटिङ हाम्रो हिस्ट्री रहेको छ, हाम्रो डिभास्टेटिङ हिस्ट्री पनि रहेको छ, सो र जोयफुल हिस्ट्री पनि रहेको छ। सो हामीले चाहिँ अब अलिकति सो हामीले चाहिँ better days are coming in the corner भनेर चाहिँ बस्नुपर्छ होइन। सो आजको भिडियोलाई यति नै थियो guys. I hope you enjoy the video. हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँला। Till then keep watching Manchester United football है त।